हजुर, युवराज शर्मा गौतमद्वारा लिखित तीर्थ पर्यटन भन्ने कृतिबाट 124 पृष्ठ 124 देखि अगाडिको विषयवस्तु प्रस्तुत गरिँदैछ। सम्पदा संरक्षण। नेपालमा विविध किसिमका सम्पदा हेरिटेजहरू रहेका छन्। ती सम्पदाहरू विशेषतः प्राकृतिक, सांस्कृतिक र धार्मिक गरी तीन किसिमबाट विभाजित हुने देखिन्छन्। प्रथमतः प्राकृतिक सम्पदा भन्नाले पहाड, पर्वत, नदी, नाला, ताल तलैया, वन जङ्गल, वन्य वनस्पतिहरू, जडीबुटीहरू, पशुपक्षीहरू र जग्गा जमिनहरू पर्दछन्। सांस्कृतिक सम्पदामा धर्म, संस्कृति, रीतिथिति, प्राचीन परम्पराहरू, चाडपर्वहरू, जात्राहरू, लोकगीत, लोकनृत्य, वाद्यवादनहरू, विधि व्यवहार, संस्कार र कर्मकाण्डहरू रहेका छन्। धार्मिक सम्पदामा मठ मन्दिरहरू, पवित्र नदीहरू, तालकुण्डहरू, पोखरी सरोवरहरू, चैत्य गुम्बाहरू, आश्रमहरू, प्राचीन धार्मिक ग्रन्थहरू, पवित्र गुफा कन्दराहरू, देवमूर्तिहरू, प्राचीन शिलालेखहरू, ताम्रपत्रहरू, ऐतिहासिक अभिलेखहरू, विभिन्न समुदायका मानिसका उपासना स्थलहरू, पूजास्थलहरू एवं आस्थाका केन्द्रहरू रहेका छन्। आज कतिपय यी प्राकृतिक, सांस्कृतिक वा धार्मिक सम्पदाहरूमा आँच आउने, नासिने, मासिने, मिचिने, अतिक्रमण हुने र प्राचीन दुर्लभ देवमूर्तिहरू चोरी गरी विदेश पुर्याइने जस्ता कृत्यहरू भए गरेबाट यी सम्पदाहरूको अस्तित्व नै नासिने, लोप हुने वा खतरामा पर्ने जस्ता अवस्थाहरू आइपरेको देखिन्छ। यी साह्रै दुःख लाग्दो र लाज मर्नुपर्ने कुरा पनि हो। हरि हरि शरण। हाम्रा पुर्खा पूर्वजहरूले इहलोक र परलोकका लागि समेत भनी पुण्यको कामनाले स्थापना गरे गराएका वा बनाएका मठ मन्दिर, मूर्तिहरू, गुम्बा, विहार, चैत्यहरू, कीर्ति चिन्ह एवं प्राचीन वैभवहरू हाम्रा लागि यी सबै धरोहरको रूपमा रहेका छन्। धार्मिक आस्था, विश्वास र मान्यताले अभिप्रेरित भई स्थापना गरिएका वा बनाइएका कतिपय यी आस्थाका केन्द्रहरू, मठ मन्दिरहरू एवं तीर्थस्थलहरू हाल ठाउँ ठाउँमा दयनीय हालतमा रहेका र मर्मत सम्भार एवं संरक्षणको प्रतीक्षामा रहेका देखिन्छन्। आज कतिपय यी मठ मन्दिरहरूमा पूजा नचल्ने, पूजा चलाउन, मन्दिरको सञ्चालन र संरक्षणका लागि भनी राखिएका गुठी जग्गा कमाउनेहरूले दिनुपर्ने न्यूनतम आयस्ता पनि नदिने गरेको पाइन्छ। त्यस्तै गुठी जग्गाहरू निजीकरण गरिने, नासिने मासिने, अतिक्रमण गरिने, मन्दिरका धर्मशाला, पाटीपोवा र सत्तलहरूमा व्यक्ति विशेषले स्थायी रूपमा घरजम गरी बसिदिने आदि कृतिहरू भएबाट केही ती प्राचीन कीर्तिचिन्ह एवं धरोहरहरूमा पूजा चल्न छाडेका छन्। नित्य नैमित्तिक पूजाहरू चल्न छाडेमा तीर्थस्थलहरूमा जीवन्तता हराउँछ र त्यस्ता मठ मन्दिर एवं मूर्तिहरूमा ईश्वरीय सत्ता पनि रहन सक्दैन। प्राण प्रतिष्ठा गरी प्रतिष्ठित गरिएका देवमूर्तिहरू निष्प्राण तुल्य हुन्छन्। यस्तो भएमा समाज र राष्ट्रलाई नै अहित र अनिष्टकारी हुन जान्छ। त्यसैले यस्ता देवमूर्तिहरूको संरक्षण र पूजन हुँदै रहनुपर्ने हुन्छ। यी धार्मिक सम्पदाहरूको निर्माण, विकास र सम्वर्धनमा प्राचीन ऐतिहासिक कालदेखि गोपाल वंशी, अहिर वंशी, किराँती, लिच्छवी, मल्ल र शाहवंशीय राजाहरूबाट र कतिपय महामना सज्जन व्यक्तिहरूबाट पनि योगदान भएको छ। हाम्रा यी सम्पदा, मठ मन्दिर र मूर्तिहरू विख्यात वास्तुशिल्प र अनुपम निर्माण कला सौन्दर्यले भरिपूर्ण छन्। विश्व सामु नेपाल देखाउने र गर्व गर्न सक्ने भनेका यिनै कलाकारितापूर्ण मठ मन्दिर, गुम्बा, चैत्य र मूर्तिहरू हुन्। यदि यिनकै संरक्षण नहुने हो र यी आस्थाका केन्द्रहरू नासिने मासिने समेत हुने हो भने नेपालमा विदेशी पर्यटकहरू पनि आउने छैनन्। वस्तुतः यी स्मारकहरूका कलाकृतिले उच्च कोटिको नेपाली कारिगरीको नमुना प्रस्तुत गर्नुका साथै नेपाली कला, संस्कृति, धर्म र राष्ट्रियताको पनि पहिचान गराई विश्वसामु प्रस्तुत गर्न सकेका हुन्। कतिपय हाम्रा यी सांस्कृतिक एवं धार्मिक सम्पदाहरू विश्व सम्पदा सूचीमा पनि परिसकेकाले यिनको विश्वव्यापी महत्त्व रहेको कुरा पनि पुष्टि हुन आउँछ। यथार्थमा आज यी सम्पदाहरूको संरक्षण, मर्मत सम्भार र मठ मन्दिरका देवी देवताको पूजालाई निरन्तरता दिनु अनिवार्य एवं आवश्यक छ। यस विषयमा श्री 5 को सरकार, गुठी संस्थान, गुठीयारहरू, स्थानीय निकायहरू र नागरिक समाज समेत हामी सबैको ध्यान जानु जरुरी छ र यिनको संरक्षण गर्नु एक राष्ट्रिय दायित्व पनि हो। अब नदी संस्कृति र बागमती संरक्षण। धार्मिक सम्पदाहरूमा नदी संस्कृति प्रमुख तत्त्व हो। सृष्टिको उषाकालदेखि नै नदीहरू जनजीवनमा आत्मसात भई यसका अभिन्न आधार बनेका हुन्। संसारमै मानव सभ्यताको विकास नदी तटबाट भएको पाइन्छ। नदीका तटीय क्षेत्रहरू मलिला, कृषियोग्य एवं सजिलै पानी उपलब्ध हुने सुगम ठाउँ भएकाले प्रथमतः मानव बस्तीको विकास नदी किनारका बगरहरूबाटै भएको हो। पवित्र गङ्गा, गण्डकी आदि नदीहरू आर्य संस्कृतिका मूल आधार रहेका हुन्। पानी जीवन हो र नदीहरू जल प्रदान गर्ने मूल स्रोत हुन्। तीर्थ भन्ने शब्दबाट प्रथमतः गङ्गा, गण्डकी एवं बागमती जस्ता नदीहरूकै बोध हुन्छ। नदीहरू धार्मिक जीवनका मान्य तथा पूजनीय स्थलहरू मात्र नभएर आर्थिक जीवनका पनि आधार हुन्। नदी, तालकुण्ड, सरोवर, पोखरी र झरना आदि जलाशय वा जलभण्डारमा स्नानको ठूलो महत्त्व रहेको हुन्छ। यस्तो स्नानलाई तीर्थ स्नान भन्दछन्। यस्ता नदीहरूमा स्नान गर्नाले शरीर स्वस्थ रहन्छ, मन चङ्गा हुन्छ, रोग व्याधिको नाश हुन्छ। वेद पुराण आदि ग्रन्थहरूमा तीर्थ स्नानको अपार महिमा रहेको बताइएको छ। गङ्गा, गण्डकी एवं बागमती आदि नदीहरू पवित्र तीर्थ नदी हुन्। यी नदीका स्वच्छ जललाई औषधिको रूपमा लिइएको छ। औषधम जाह्नवी तोयम अर्थात् गङ्गा जललाई औषधि भनिएको छ। त्यसैले आर्य धर्मावलम्बीहरू सरित प्रवरा गङ्गा, गण्डकी आदि नदीहरूलाई विशिष्ट तीर्थको रूपमा मान्दछन्, श्रद्धा र आस्थाका साथ पूजा गर्दछन्। यसको पाद टिप्पणीमा दिइएको छ, पुनाति कीर्तिता पापम दृष्टा भद्रम प्रयच्छति अवगढा च पीता च पुनात्या सप्तमं कुलम। महाभारत वनपर्व 85-93। गङ्गा, गण्डकी र बागमती जस्ता नदीहरूले यिनको नामोच्चारण गर्नेहरूलाई पवित्र गर्दछन्, दर्शन गर्नेहरूको पापनाश गर्दछन्। यिनमा स्नान गर्ने र यिनको जल आचमन गर्नेहरूको सात कुलसम्मलाई पनि पवित्र पार्छन् भन्ने मनसाय हो। नदी तीर्थहरू विभिन्न जात जाति, भाषा, धर्म र संस्कृति भएका मानिसहरूमा भावात्मक एकता ल्याउने सार्वजनिक स्थल हुन्। नदीमा स्नान गर्न जुनसुकै वर्ण, लिङ्ग, जात जातिका मानिसहरूमा भेदभाव हुँदैन र यहाँ कुनै विभेद पनि रहँदैन। नदी प्रकृतिका वरदान हुन्, सबका साझा हुन्। यथार्थमा नदी संस्कृति प्राणी मात्रको जीवनाधार हो। यस संस्कृतिले समस्त मानव जाति समेत पशुपक्षी, जलचर जीवजन्तु, कीटपतङ्ग आदि यावत प्राणीलाई स्वागत गर्दछ। मानिस जन्मदादेखि मृत्युपर्यन्त नदी वा जलाशयसँग सम्बन्धित रहन्छ। नदी संस्कृतिमा काठमाडौँ उपत्यकाका बागमती र विष्णुमती प्रमुख हुन्। 1.5-2 दशक अघिसम्म यी नदीहरू उपत्यकावासीका श्रद्धा र आस्थाका महान पुण्यस्थल थिए। कतिपय व्यक्तिहरू यी नदीहरूमा स्नान नगरी आफ्नो दिनचर्या सुरु गर्दैनथे। यहाँ स्नान गरेर र यिनको जल आचमन गरेपछि आफू शुद्ध एवं पवित्र भएको अनुभव गर्दथे। यिनै नदीको महत्ताको कारणले यिनका तटमा पशुपतिनाथ, गुह्येश्वरी लगायत थुप्रै देवी देवताका मठ मन्दिर रहेका पनि हुन्। यी नदीहरूमा स्नान गर्ने राम्रा पक्का घाटहरू पनि बनाइएका हुन्। औँसी पूर्णिमा, सङ्क्रान्ति, सूर्य चन्द्र ग्रहण, महाशिवरात्रि र एकादशी आदि धार्मिक पर्वहरूमा यी नदीहरूमा स्नान गर्न टाढा टाढाबाट आएका नरनारीहरूको घुइँचो लाग्ने परम्परा प्राचीन कालदेखि नै चलिआएको हो। एका बिहानै ब्रह्म मुहुर्त एवं उषाकालदेखि नै यी नदीमा नुहाउने, जप, देवपूजन, पितृतर्पण र श्राद्ध आदि धार्मिक कृत्यहरू गर्ने चलन रहेको हो। पशुपतिनाथ, शङ्खमूल, पाञ्चायनी, पचली टेकु सङ्गम जस्ता स्थलका घाटहरूमा स्नान र सन्ध्या वन्दना आदि गर्ने व्यक्तिहरू ठूलो सङ्ख्यामा देखिने गर्थे। नदी जल सफा थियो, त्यसैले घाटहरू पनि शुद्ध सफा देखिन्थे। यी नदीहरूमा माछा मार्न र साबुनले लुगा धुन समेत निषेध थियो। त्यहाँ लुगा धुन मनाइ छ भन्ने घाटहरूमा बोर्ड नै टाँगिएका हुन्थे। यी आदेशहरूको कसैले पनि अवज्ञा गर्दैनथे। जनमानसमा नदीप्रति ठूलो धार्मिक आस्था र विश्वास थियो। नदी किनारका ढुङ्गे धारा र सानातिना पानीका मुहानहरूको संरक्षण थियो। घाट, पोखरी, धारा, कुवा र पानीका मुहानको संरक्षण हुन्थ्यो। यिनलाई नास्ने मास्ने र दूषित गर्ने वा अतिक्रमण गर्ने साहस कसैले पनि गर्दैनथे। यस्तो आस्था र विश्वासका पात्र भएका नदीहरू आज अर्कै भएका छन्। नदी भन्नै नसुहाउने गरी विकृत र कुरूप देखिन्छन्। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायतका नदीहरू अब स्नान गर्ने लायक छैनन्। अत्यन्त दूषित, दुर्गन्धमय एवं फोहरा भएका छन्। नदीहरूसँग जनजीवन विखण्डित हुँदै गएको छ। अब प्रातःकालमा श्रद्धालु नरनारी नदी तटमा देखिँदैनन्। व्याधिनाशक एवं स्वास्थ्यवर्धक रहेका हाम्रा यी पावन नदीहरू अब रोगवर्धक र दुर्गन्धयुक्त बन्न पुगेका छन्। प्राणदायिनी मानिएका यी नदीहरू कुनै देवी वा प्राकृतिक घटनाको कारणबाट दूषित भएका पनि होइनन्, अपितु आजको सभ्य मानिने मानव समाजले नै यिनलाई विकृत र अस्वस्थकर बनाएको हो। नागबेली परेर कलकल गर्दै खेल्दै घुम्दै र सोसाउँदै जल सलल बग्ने नदीहरूका मार्गस्वरूप रहेका बगरहरू आज अतिक्रमणमा परी व्यक्तिहरूका घर कम्पाउन्ड बनाउने थलो बन्न पुगेका छन्। वस्तुतः बगरहरू नदीका आफ्ना निजी सम्पत्तिका रूप हुन् र यिनका पेवा मानिन्छन्। नदीका बगरहरूको अतिक्रमण गर्नु भनेको छोरी बुहारीका पेवा निजी धन सम्पत्तिहरू खाइदिनु जस्तै अपराध हो। नदीहरू बागमती र विष्णुमतीबाट जथाभावी बालुवा झिकेर पनि यिनलाई विकृत तुल्याइएको छ। सबैभन्दा भयावह त बागमती, विष्णुमती र रुद्रमतीमा मानव र मलमूत्रका ढल, सिवेजहरू, कल कारखानाका जहरिला डिस्पोजल पदार्थहरू एवं अस्पताल र नर्सिङ होमका घातक फोहोरहरू फालेर यिनलाई अति दूषित तथा हेर्न र छुन समेत नहुने गरी विषतुल्य बनाइएको छ। अब हाम्रा पावन नदीहरू ढलको रूपमा परिणत भइसकेका छन्। यसरी यी नदीहरूलाई नङ्ग्याउने, बङ्ग्याउने र कुरूप पार्ने गर्दै जाने हो भने हाम्रा जीवनदायिनी मानिएका तीर्थ नदीहरू अरू 10-15 वर्षमा नै रोग व्याधिका स्रोत बन्दै जाने निश्चित छ। नदी किनारमा रहेका पुण्यस्थलहरू, मठ मन्दिर, पाटी पौवा, धर्मशाला एवं पूजा उपासना केन्द्रहरू पनि नाश हुँदै जानेछन्। यही स्थिति रहेमा सनातनदेखि चलिआएको हाम्रो नदी संस्कृति विलुप्त भएर जानेछ। हाम्रा सन्ततिहरूले पवित्र नदी स्नान र नदी तटका धार्मिक क्रियाकलापहरूबारे इतिहासका पानाहरू पढेर मात्र जान्न सक्नेछन्। यसरी नदी संस्कृति अतीतको विषय बन्न जानेछ। यदि नदी संस्कृतिलाई बचाई जीवन्त राख्ने हो भने निम्नलिखित कार्यहरू गर्नुपर्ने आवश्यक भइसकेको छ। एक, नदी संस्कृतिलाई बचाई राख्न राष्ट्रिय स्तरमा नै नीति नियमहरू बनाई तदनुरूप बचाउका कार्यक्रमहरू कार्यान्वयनमा ल्याउने। 2, मानव मलमूत्रका ढल सिवेजहरू, कल कारखानाका फोहोर डिस्पोजलहरू, अस्पताल एवं नर्सिङ होमका फोहोर मैलाहरू र सडक बजारका कसिङ्गर एवं प्लास्टिकहरू नदीमा फाल्न पूर्णतः रोक लगाउने। 3, माथि उल्लेख भएका मलमूत्र आदिका ढल तह लगाउन नदी किनारहरूमा सिमेन्टका ठूला पाइपहरू बिछाई सबै प्रकारका यी फोहोर ढलहरू यिनै पाइपद्वारा चोभारको तलसम्म पुर्याई डाँडा कटाउने। 4, यसरी पाइप सिस्टमबाट ढल निकास गर्न ज्यादै खर्चिलो योजना भई गर्न नसकिने भएमा पहिले जस्तो सहरी क्षेत्रका घर घरमा सेफ्टी ट्याङ्की सिस्टम कायम गरी ढल नियन्त्रण गर्ने। 5, अर्को विकल्पको रूपमा मलमूत्र आदि सबै किसिमका ढललाई शुद्धिकरण गरी निश्चित ठाउँबाट मात्र नदीहरूमा विलीन गराउने व्यवस्था गर्ने। 6, नदीहरूबाट बालुवा झिक्न अत्यन्त कडाइका साथ रोक लगाउने व्यवस्था गर्ने। 7, नदी किनारमा नदीले छाडेका बगरका जग्गाहरू अतिक्रमण हुन नदिन कडा प्रतिबन्ध लगाउने। यथार्थमा नदी किनारका बगरहरू खाली रहेमा भूकम्प आदि दैवी प्रकोप वा प्राकृतिक विपत्तिका घटनाहरूबाट पर्न आउने विविध किसिमका सङ्कट इमर्जेन्सी परेका बेलामा जनसमूहलाई अस्थायी शरण दिइराख्न र राहत सामग्री पुर्याई त्राण दिने व्यवस्था गर्न सजिलो पर्ने देखिन्छ। किनभने अत्यधिक सहरीकरण भएका कारण राजधानीमा खाली ठाउँ पाउन कठिनाई परिसकेको छ। तीर्थस्थलहरूमा सुधारको आवश्यकता। तीर्थ परम पवित्र हुन्। तीर्थ शब्द नै पवित्र, तीर्थ भन्नु नै स्वच्छता र पवित्रताको प्रतीक हो। तीर्थयात्राले पापनाश हुन्छ र चित्तवृत्ति शुद्ध हुन्छ। त्यसै प्रमादपूर्ण तरिकाले त मनुष्य तीर्थयात्रामा जाँदैन। तीर्थयात्राबाट तप, त्याग, दान, तितिक्षा, भगवत स्मरण, पूजन आदि अनेकौं लाभको अपेक्षा गरिन्छ। आज यी तीर्थस्थलहरू फोहोर र दुर्गन्धयुक्त हुन पुगेका छन्। पवित्र मठ, मन्दिर, नदी एवं सरोवरहरू स्वच्छ छैनन्। हुन त समस्त संसारको सृष्टि नै गुणदोषमय भइरहेको छ। जति पनि सांसारिक पदार्थ या कार्य छन् यिनमा स्वाभाविक गुणदोषहरू रहेका पाइन्छन्। तीर्थहरूमा पनि युगको प्रभावले केही विकृतिहरू आएका छन्। तिनै विकृतिहरूलाई देखेर श्रद्धालु तीर्थयात्री क्षुब्ध हुनुपर्ने अवस्था आइपर्छ। यिनै कुराहरूलाई विचार गरी केलाई हेर्दा आजका दिनहरूमा तीर्थमा केही सुधार हुन आवश्यक भइसकेको छ। यसमा दुई प्रकारको सुधार आवश्यक देखिन्छ। पहिलो हो तीर्थस्थल, मन्दिर परिसर एवं वातावरणको स्वच्छता र अर्को मन्दिरहरूमा काम गर्ने पुजारी एवं पण्डाहरूको अन्तःकरणको शुद्धता। तीर्थस्थलमा हुने फोहोर मैला भयावह छ। अधिकांश नदीहरू दूषित भएका छन्। बागमतीको जल दूषित भएर छुनै नहुने अवस्थामा पुगिसकेकोमा हाल यसमा केही सुधार आएको छ, कम्तीमा पशुपति क्षेत्रमा। त्यस्तै भारतका खास गरी उत्तरी भारतका मैदानी इलाका तीर्थस्थलहरूमा फोहोर, दुर्गन्ध, बढी प्रदूषण, भुस्या कुकुर र सुँगुरहरूको मन्दिर परिसरमा जथाभावी छाडिने समस्या छ। त्यस्तै छाडा, गाई, भैँसी आदि जनावरका प्रकोपहरू हुन्। त्यसैले तीर्थहरूको वर्तमान आवश्यकता हो स्वच्छता, सुव्यवस्था एवं सदाचार। यदि सुव्यवस्था राम्रो कायम गर्न सकेमा स्वच्छता र सदाचारमा स्वतः सुधार आउन सक्छ। यसमा तीर्थस्थलको प्रशासन, एडमिनिस्ट्रेसन व्यवस्थाको अहम भूमिका हुन सक्छ। यसरी तीर्थस्थलका अधिकारीहरू सक्रिय हुनु अति आवश्यक छ। खास गरी उत्तर भारतका तीर्थहरूमा पण्डा प्रथा छ। पण्डा हुनाले तीर्थयात्रीहरूलाई सुविधा पनि हुन्छ। पहिले यो प्रथाले राम्रो काम गरेको थियो, किनभने एक अपरिचित तीर्थयात्री त्यस्तो ठाउँमा पुगेको हुन्छ जहाँ दर्शनीय मन्दिर कुन हो, बाटो कता हो, कहिलेकाहीँ भाषागत समस्या पनि हुन्छ। यी यावत कुरामा पण्डाबाट सहयोग गर्नु हुने गर्थ्यो। यसरी पण्डा प्रथा निकै उपयोगी पनि हो। तर अब स्थिति अर्कै छ। पण्डा तीर्थयात्रीहरूका लागि हेडेक भएका छन् र दुःख दिने र शोषण गर्ने माध्यम बन्न पुगेका छन्। उदाहरणका लागि गया तीर्थलाई लिउँ। यात्रीहरू उक्त तीर्थमा पुगेपछि त्यहाँबाट फिर्ता नभएसम्म पण्डाहरूको एउटा भिडले उस तीर्थयात्रीलाई घेरिराखेको हुन्छ। दशौं जनाले त्यहाँ नाम सोध्ने र कहाँबाट आएको हो, म मुख्य पण्डा हुँ, मसँग हिँड भन्ने आदि कुराले गर्दा तीर्थयात्रीलाई शान्तिपूर्वक स्नान, पूजन, दर्शन र आदि कार्य सम्पन्न गर्न समेत दिँदैनन्। त्यस्तै दान दक्षिणाको कुरामा पनि ठुलै समस्या पर्छ। प्रसन्नतापूर्वक तीर्थयात्रीले गच्छे अनुसार दिएको दक्षिणाले पण्डालाई हुँदैन। यात्रीले थाम्न दिन नसक्ने गरी जबरजस्ती पैसा मागिन्छ र धर्मभीरु यात्रीलाई ठग्ने र शोषण गर्ने काम हुन्छ। अर्को समस्या यो पनि छ कि अधिकांश पण्डाहरू ठिकसित सडकसम्म पढ्न जान्दैन, सङ्कल्पसम्म पढ्न जान्दैनन्। तीर्थका कार्यहरूको नै उनीहरूलाई राम्रो बोध हुँदैन। कतिले त अशुद्ध मन्त्रहरू पढेर श्राद्ध पूजा आदिको काम समाप्त पारिदिन्छन्। कतिपय ठाउँमा पण्डा आफू जान भ्याउँदैन। मामुली केही नजान्ने आफ्नो घरमा नोकरको रूपमा राखेका मान्छेलाई पनि ब्राह्मण पण्डित हो भनी तीर्थयात्रीका श्राद्ध पूजा सम्पन्न गर्न पठाउने गर्छन्। पण्डामा अनेक दुर्व्यसन, आचरण सम्बन्धी त्रुटि पाइन्छन्। हुन त आजकल यस्ता चारित्रिक त्रुटि पण्डाहरूमा मात्र होइन, समाजका अन्य वर्गमा पनि छ। तर तीर्थ पुरोहित पण्डाहरूमा यस्तो कुरा धेरै देखिन्छ। तीर्थ जस्तो पवित्र ठाउँमा तीर्थ पुरोहित पण्डित पण्डाहरू त विश्वसनीय, संयमी र सदाचारी हुनु नितान्त आवश्यक छ। तीर्थस्थलहरूमा मठ मन्दिर र गुम्बाहरूको दर्शन गर्दा भिडभाड ज्यादा हुने गर्छ। कसैका पैसा चोरिन्छन्, महिलाहरूका गरगहना तानिन्छन्। यसमा मन्दिर व्यवस्थापनले स्वयं सेवकहरू राखी व्यवस्थित रूपले लाम लगाई दर्शन गराउने व्यवस्था गर्नुपर्दछ। कुनै मन्दिरहरूमा अवाञ्छित घुसखोरी पनि चलेको पाइन्छ। मन्दिरका सेवकहरू केही पैसा लिएर यात्रीलाई असमयमा वा भित्रतर्फ ब्याकडोरको बाटोबाट दर्शन गराउने कार्य पनि गर्छन्। यसरी दर्शन गराउनु नितान्त अनुचित हो। भगवानका मन्दिरमा यस्ता अनुचित काम गर्नु हुँदैन। पशुपतिनाथमा चढाउनका लागि धेरै पैसा हातमा लिएको वा ठुलो मान्छेलाई भट्टहरूबाट विशेष व्यवहार हुने भन्ने गुनासा सुनिन्छन्। मन्दिरका प्रबन्धकहरू, तीर्थ पुजारी भट्ट वा पण्डाहरू वा तीर्थ मन्दिर सञ्चालनका स्वयंसेवकहरूले अनुशासन मर्यादा कायम गरी गराई यात्रीहरूलाई दर्शन गराउने काम गर्नुपर्दछ। तीर्थयात्रीहरूलाई मन्दिरका नियम, विशेषता अथवा उक्त तीर्थको संक्षिप्त परिचय हुने जस्ता सस्ता सुलभ पुस्तिका, पत्र र पम्पलेटहरू उपलब्ध गराउनु आवश्यक छ। अर्को कुरा तीर्थस्थलको स्वच्छता हो। नदीहरू दूषित छन्, मन्दिर वा मन्दिर परिसर दूषित भएका छन्। पवित्र मानिएका पोखरी, तलाउ, सरोवरको पानी दूषित फोहोर भएको हुन्छ। जुन तलाउमा तीर्थयात्रीहरूले बढी स्नान गर्छन् त्यसैको पानी नबग्ने हुँदा छिटै प्रदूषित हुन्छ। गया तीर्थमा जुन सरोवरमा पिण्ड विसर्जन हुन्छ त्यहाँको पानी धेरै दूषित भएको देखिन्छ। यसरी तीर्थस्थलको र नदी सरोवरहरूका स्वच्छताहरू विशेष त चुनौतीको रूपमा रहेका छन्। तीर्थयात्रीहरूले पनि यी पवित्र स्थलहरूलाई शुद्ध राख्नेतर्फ ध्यान दिनु आवश्यक छ। कागज, प्लास्टिक, दुना टपरी, जुठो फोहोरो जथाभावी फाल्ने गर्नु हुँदैन। निश्चित ठाउँमा शौचालयमा मात्र दिसा पिसाब गर्ने गर्नुपर्दछ। हाम्रा परम पावन तीर्थहरू स्वच्छ, सुव्यवस्थित एवं शान्ति र सदाचारका प्रतीक हुनुपर्छ। यस्ता ठाउँमा गएर श्रद्धालु यात्रीहरूलाई आध्यात्मिक र मानसिक रूपले शान्ति मिलोस् र सकारात्मक प्रभाव पर्न सकोस्। यसका साथै तीर्थमा स्वास्थ्यप्रद वायुमण्डल, शान्तिपूर्ण वातावरण, सदाचार एवं श्रद्धालाई जागृत गराउने खालका सत्सङ्ग समाज त्यहाँ रहून्। मन्दिरहरूमा सदाचारी विद्वानहरूबाट कथा, प्रवचन, सत्सङ्ग आदिको व्यवस्था भएमा तीर्थस्थलहरू वा मन्दिरहरू श्रद्धा र आस्थाका पात्र हुन जान्छन्। पहिलो अध्याय सकियो यहाँसम्म पुगेर। हरि ओम। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि।